यो उदयपुरको त्रियुगा नगरपालिका वडा नम्बर 6 बोजे, माटीकोट लगायतका दर्जनौं गाउँ टोलहरू यस अन्तर्गत पर्दछन्। यहाँ थर्मोगनबाट ज्वरो नापिराखिएको छ गाउँलेहरूलाई, बटुवाहरूलाई। नेपाल घरेलु तथा साना उद्योग महासंघ जिल्ला समिति उदयपुरले यो व्यवस्थापन गरेको कोभिड नियन्त्रण तथा सचेतना अभियान अन्तर्गतको हेल्प डेस्क हो।
भयो।
स्थानीय युवाहरू र घरेलु महासंघको पहलबाट यस गाउँलाई कोरोनाबाट सुरक्षित बनाउन यो एउटा उदाहरणीय काम भएको हामी पाउँछौँ।
97.9,
पिपी सेट प्रयोग गरेर थर्मोगनले यहाँ ज्वरो नाप्ने काम दैनिक रूपमा गरिराखिएको छ।
97.9।
बालबालिका, वृद्ध वृद्धाहरू,
गुनुको नाम?
गाउँका सबैजसोको यहाँ ज्वरो नापिन्छ।
गुनुको 97.9,
यसले गाउँमा कोरोनाको सङ्क्रमण हुनभन्दा अगाडि
97.8,
नाम के अरे गुनुको?
नै यसलाई समाधानको उपाय अपनाउनलाई मद्दत पुग्ने देखिन्छ।
मन्दिरा 97.5।
हामीले थालेको यो अभियानले कोभिड-19 कोरोना भाइरसको जुन सन्तास छ त्यो सन्तासलाई चाहिँ अलिकति भए पनि नियन्त्रणलाई सहयोग पुग्छ भन्ने हामी आशावादी रहेका छौँ, ढुक्क रहेका छौँ। यो
गाउँमा थालिएको यो कार्यले स्थानीयहरू खुसी छन्। सुरुमा केही अड मान्ने स्थानीय बासिन्दाहरू यति बेला खुसी साथ स्वतस्फूर्त रूपमा आएर यहाँ ज्वरो परीक्षण गर्ने गर्दछन्। गाउँमा सामाजिक दूरी कायम गर्ने, कोरोना भाइरसप्रतिको सचेतना जगाउने जस्ता यहाँ भइरहेको कामले अहिले स्थानीयहरूमा कोरोना सम्बन्धी सचेतना जागेको देखिन्छ।
हामी खुसी छौँ। भरिसक यहाँ सरुवा नहोस् भन्ने हिसाबले पहिले नै हामी सचेतनामा आएका छौँ, गर्नुभएको छ महासङ्घले।
खुसी लागेको छ। यो चाहिँ यस्तो चाहिँ नआओस् यता भनेर चाहिँ हामीलाई त्यो खुसी लागेको छ।
आजका दिनहरूमा चाहिँ उहाँहरू सचेत हुने, घरबाट बाहिर ननिस्किने, एकअर्कामा चाहिँ धेरै घुलमिल नहुने, समूहमा नहिँड्ने जस्तो व्यवहारहरू प्रकट गरेर चाहिँ एउटा सचेतना चाहिँ भइसकेको चाहिँ उहाँहरूले आफ्नो व्यवहार देखाउनु भएको छ।
यहाँ खटिरहेका छन् यहाँका युवाहरू र आफै पनि सुरक्षा अपनाउँदै यो कार्य गरिरहेका छन्। तपाईहरू आफू चाहिँ कतिको सुरक्षा अपनाइराख्नु भएको छ?
सुरक्षा अपनाइरहेका छौँ।
मा 70-80 जनाहरू आइराख्नुहुन्छ। जनाले परीक्षण गराइसक्नु भएको छ।
नजिकै के के लाइम इन्डस्ट्री रहेको छ। यस इन्डस्ट्रीले पनि गाउँलेहरूलाई यस कार्यमा सहयोग गरेको छ। यो घरेलु महासंघले र यहाँका युवाहरूले गाउँलाई कोभिड-19 अथवा कोरोना भाइरसबाट बचाउन यो खालको पहल गरिरहेको अवस्था छ। गएको 6 गतेदेखि निरन्तर यो कार्य यहाँ चलिरहेको छ। गाउँमा आउने अचिनारू र अनावश्यक रूपमा हिँडेको मान्छेहरूलाई यही रोक्ने गरिएको छ।
र बाटोमा हिँड्ने जो कोही बटुवाहरूलाई पनि हामीले थर्मल गनद्वारा चाहिँ हामीले ज्वरो नाप्दै आएका छौँ र त्यो हिँड्ने क्रममा शङ्का लाग्यो भने हामीले फर्काइदिन्छौँ सम्झाइ बुझाइ। यदि त्यस्तै बढी शङ्कास्पद भयो भने हामीले प्रहरीलाई जिम्मा लगाएर छोड्ने काम गरेका छौँ। हिजो मात्रै हामीले सिराहा जाने यो लक्ष्मीपुर बेरबाट आउनुभएका 5जनाहरूलाई हामीले अपरिचित 5जनाहरूलाई प्रहरीको जिम्मा लगाएर हामीले यहाँबाट छोड्दैछौँ। यो मास्क लगाएको छैन।
अधिकांश कृषि कर्ममा रहेका कृषि क्षेत्रमा समर्पित यहाँका स्थानीय बासिन्दाहरू लकडाउनको पूर्ण पालना गरेर घरमै बस्ने मान्यतामा देखिने गरेका छन्।
अहिले चाहिँ हामीहरू यो गाउँमा एउटा नमुनाको रूपमा चाहिँ काम गरिरहेका छौँ। जाँड खाने, रक्सी खाने, गाँजा खाने, दुनियाँभर हिँड्ने यही गर्नुभएकोले गर्दाखेरि हामीले यसो सोच्यौँ म दाइ हामीले, अनि यसो गर्दाखेरि चाहिँ केही ज्ञान बुद्धि आउँछ कि भन्ने खालको भएको हाम्रो सोच भएकोले गर्दा हामीले अनि यही गरेका हौँ।
यो कोरोना भाइरस चाहिँ हामी नियन्त्रण होस् भन्ने चाहन्छौँ र हामी खटिराखेका पनि छौँ।
अत्यावश्यक काम बाहेक बाहिर ननिस्की घरमै सुरक्षित बस्ने यहाँ गरिएको छ। लकडाउनको महिनौ दिन भइसक्दा पनि कोभिड-19 को नियन्त्रणको ठोस अवस्था नदेखिएपछि स्थानीयहरू बरु समय लम्बिएरै भए पनि यो रोग नियन्त्रण हुनुपर्छ भन्ने धारणामा छन्। गाउँमा रहेको यस फ्याक्ट्रीमा नियमित रूपमा 10-12 जना काम गर्छन् र केही कर्मचारीहरू छन्। उनीहरूको पनि स्वास्थ्य नियमित चेक गर्ने गरिएको छ।
उमेर?
96.3।
अहिलेको सङ्क्रमणकालीन यस अवस्थामा विषम परिस्थितिमा सरकारकै मात्रै मुख ताक्नुपर्छ भन्ने छैन। स्थानीय स्तरमै हामी आफ्नै प्रयास र पहलबाट पनि कोरोना नियन्त्रण र यसबाट बच्ने उपायहरू अवलम्बन गर्न सक्छौँ भन्ने उदाहरण हो यहाँ। यहाँको यो प्रयासलाई सराहनीय रूपमा लिन पर्छ। यस कार्यले यहाँका मजदुर तथा कर्मचारीहरू पनि खुसी बनेका छन्।
यहाँको मजदुरहरूलाई सदैव स्वास्थ्य परीक्षण गर्दाखेरि अलिक ढुक्क भएको छ। प्लस अब सधैँ चेक गरिराख्दाखेरि हामीलाई पनि स्वास्थ्यमा राम्रो छ भन्ने लागिरहेको छ।
यस मोहनपुर बोजे गाउँको एउटा नमुना काम हामीले तपाईहरूलाई देखायौँ। हो, यसरी नै राम्रो कामको लागि देशमा विषम परिस्थिति आएको बेला सरकारकै मात्र मुख ताक्नुपर्छ भन्ने छैन। हामीले आफ्नो ठाउँबाट आफ्नो ठाउँको लागि सकारात्मक प्रयास र पहलहरू गर्न सक्छौँ, जुन प्रभावकारी बन्न सक्छ। र आज यस ठाउँको नमुना कार्यको लागि हामीले यो हाम्रो अरू धेरै समाज र समुदायले अनुकरण गर्नुपर्छ भन्ने हेतुले तपाईहरू समक्ष प्रस्तुत गर्यौँ। हस्, क्यामेरामा विक्रम राईको साथ भोटराज राई, उदयपुर।